यी हुन् 20 वर्षीय जानकि पुजारा, जसले जन्मने बित्तिकै मृत्युको मुखमा पुगेको बच्चालाई करिब 6 घण्टासम्म आफ्नै सास दिएर बचाएकी छिन्। कसले भन्छ भगवान छैनन्, कुनै न कुनै रूपमा भगवान प्रकट हुन्छन् भन्ने एक उदाहरण हुन् बैतडीकी जानकी। गत बिहिबार 20 वर्षीय लक्ष्मी धामीलाई सुत्केरी व्यथाले च्यापेपछि स्थानीय स्वास्थ्य केन्द्रमा पुर्याइएको थियो। असह्य पीडा र कयौं मुस्किलका बीच लक्ष्मीले राति 9 बजे बच्चालाई जन्म दिइन्। बच्चा जन्मिसकेपछि खुसी हुनुपर्ने वातावरण एकाएक डर र त्रासमा बित्यो। बच्चाले सास एकदमै ढिला फेरिरहेको थियो, कुनै हलचल थिएन। आत्तिँदै स्वास्थ्य केन्द्रकी स्वास्थ्य सेविका जानकि पुजाराले उक्त गाउँपालिकाको स्वास्थ्य शाखामा खबर गरिन्। रातिको समय हेलिकप्टर आएन। गाडीबाट जान करिब 4 घण्टा सडकमा पुग्न मात्रै लाग्थ्यो। कुनै उपाय नभएपछि जानकीले उक्त शिशुलाई अक्सिजनको रूपमा आफ्नै सास दिइरहन्, त्यो पनि 1 घण्टा 2 घण्टा होइन, पुरा रातभरि। जानकीको कठिन प्रयासपछि बिहानको 3-4 बजेतिर शिशुले बल्ल हलचल गर्न थाल्यो। पहिलो पटक रुन थाल्यो, त्यसपछि बल्ल जानकी शान्त भइन्। यसरी जानकीले एउटा जन्मने बित्तिकैको शिशुलाई जीवन दिएकी छिन्। यी महान नारी जानकि पुजारालाई तपाईँहरू के भन्नुहुन्छ?